नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आशा छ हजुरहरू सबैजना आराम कुशल नै हुनुहुन्छ। सदा झैँ सेयर बजार सम्बन्धी भिडियो ल्याउने क्रममा आज म तपाईहरुलाई नारायणी डेभलपमेन्ट बैंकले निष्कासन गर्न लागेको राइट सेयरको बारेमा जानकारी दिनेछु। नारायणी डेभलपमेन्ट बैंकले राइट सेयर निष्कासनका लागि अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा पुगेको हो। 100% राइट सेयर निष्कासन गर्ने अनुमति माग्दै बैंकले असार 4 गते आवेदन दिएको हो। सर्वप्रथम त यस बैंकले कतिको अनुपातमा राइट सेयर निष्कासन गर्न लागेको हो, तपाईहरुलाई त्यसको बारेमा जानकारी गराउनेछु। बैंकले 1:2 को अनुपातमा राइट सेयरका लागि केन्द्रीय बैंकसँग अनुमति मागेको थियो, तर केन्द्रीय बैंकले 1:1 को अनुपातमा राइट सेयर जारी गर्ने अनुमति दिएसँगै सोही अनुसार प्रक्रिया अगाडि बढाएको हो। यस बैंकले 1:1 को रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको हो। 1:1 भनेको तपाईहरुसँग यस बैंकको 10 किता सेयर छ भने तपाईहरुले 10 किता नै राइट सेयर पाउनुहुनेछ र तपाईहरुसँग 100 किता सेयर छ भने तपाईहरुले 100 किता नै राइट सेयर पाउनुहुनेछ। यस बैंकले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 13,12,33,800 रुपैयाँ बराबरको 13,12,338 किता राइट सेयर निष्कासन गर्न अनुमति माग्दै बोर्डमा आवेदन दिएको जानकारी गराएको छ। यस बैंकले प्रति किता 100 रुपैयाँको दरमा राइट सेयर बिक्री गर्ने अनुमति मागेको हो। यस बैंकको राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धक भने ग्लोबल आइएम क्यापिटल लिमिटेड रहेको छ। बैंकले गत माघमा सम्पन्न 19औं वार्षिक साधारण सभाले राइट सेयर निष्कासन गर्ने प्रस्ताव पारित गरेको थियो। बैंकले गत माघ 13 गतेबाट फागुन 3 गतेसम्म 100% राइट सेयर निष्कासन गरेको थियो। राइट सेयर निष्कासनपछि भने यस बैंकको चुक्ता पुँजी 26 करोड 24 लाख रुपैयाँ पुग्नेछ। यस बैंकको मार्केट प्राइस भने 718 रुपैयाँ रहेको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य नयाँ नयाँ भिडियोहरूको जानकारी पाउनका लागि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।